वर्षको जनयुद्ध अगाडि बढ्ने क्रममा अहिले गिरिजा प्रसाद कोइराला छैनन्, तर गिरिजा प्रसाद कोइरालाले समेत अन्तिममा राजतन्त्र ढाल्नको निमित्त यहाँ 62-63 सालको जनआन्दोलन अगाडि बढिराखेको थियो र उनले भनेका थिए त्यति बेला कि तपाईहरूले फौजी कारवाही अगाडि बढाउनुहोस्, हामी यहाँ जनआन्दोलनलाई अगाडि बढाउँछौँ भनेर आह्वान गर्ने नेकपा माओवादी नै त्यस्तो शक्ति हो जसले त्यो आँट गरे भने सक्छ भनेर भन्ने गिरिजा प्रसाद कोइराला नै हुन्, जो नेपाली काङ्ग्रेसका अध्यक्ष पनि थिए र प्रधानमन्त्री थिए। अब क्रान्तिकारी माओवादी भनेको एउटा आगोको झिल्को हो। यो आगोको झिल्को त्यो के हो त भन्दाखेरि कसैले निभाउँछु भनेर कोसिस गर्छ भने त्यो डढेर खरानी हुन्छ। यति कुरा ख्याल गर्दा हुन्छ, त्यो डढेर खरानी हुन्छ, यति कुरा ख्याल गर्दा हुन्छ हामीले तपाईँहरूले। त्यसैले के हो त भने हामी के हो त भन्दाखेरि अनुरोध गर्न चाहन्छौँ, आम जनतालाई हामी अनुरोध गर्न चाहन्छौँ कि नेकपा क्रान्तिकारी माओवादी फेरि पनि समस्याको समाधान यदि गर्छ भने तिमीहरूले के हो त भन्दाखेरि जनताको पक्षमा, राष्ट्रको पक्षमा निर्णय गर्न सक्नु पर्थ्यो। हामीले यो 3 वर्षसम्म हेऱ्यौँ। अब यो संसदीय व्यवस्थाबाट, संसदीय पार्टीहरूबाट जुनसुकै खालको नाम दिए तापनि उनीहरूबाट सम्भव छैन भन्ने कुरा स्पष्ट भइसक्यो। त्यसैले के हो त भने हामी फेरि पनि यही राजधानीमा बसेर, यही खुल्ला ठाउँमा बसेर मोर्चा कस्छौँ र त्यसपछि के हो त भने मलाई लाग्छ यहाँ 62-63 सालको आन्दोलन मात्रै होइन, 46 सालको आन्दोलन मात्रै होइन, यहाँ 7 सालको आन्दोलन जस्तो मात्रै होइन, अब हुने आन्दोलनको एउटा उत्कर्षमा हामी लैजान चाहन्छौँ। यदि शान्तिपूर्ण तवरबाट समस्याको समाधान खोजिँदैन भने कि त्यो बेला तपाईँहरूले फेरि पनि सोध्नुपर्ने हुन्छ आफ्ना बालबच्चाहरू र आफ्ना के हो त भन्दाखेरि चाहिँ सन्ततिहरूको बारेमा तपाईँहरूले पनि सोध्नुहोस्। जसरी 10 वर्षको जनयुद्धको क्रममा राजाका भरौटीहरूले दिएको आदेश, राजाले दिएको आदेशको चाहिँ कारणले तपाईँहरूको थुप्रै साथीहरू मारिनको निमित्त विवश भए। भोलिका दिनमा त्यस्तो खालको अवस्था नआओस्। हामीले यहाँ देख्यौँ एउटा टेलर आज हुने सङ्घर्षले यो के हो त भन्दाखेरि सङ्घीय के अरे लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गरेर आगामी दिनमा जनगणतन्त्रात्मक संविधान बनाउने हो र जनगणतन्त्रको चाहिँ स्थापना गर्ने हो र त्यसैको निमित्त आम जनसमुदायलाई अगाडि बढ्नको निमित्त अनुरोध गर्दै मेरा आफ्ना भनाइहरूलाई यही अन्त्य गर्छु। हस्त अभिवादन।
औचित्य कहाँनिर छ? यो सरकारले कति भ्रष्टाचार गरेको छ, कति धेरै जनघात गरेको छ भन्ने कुरा त यहाँ हामीले भनिरहनुभन्दा त्यही पार्टीका अर्का अध्यक्ष प्रचण्डले 18 पेजको दस्तावेज पेश गरेका छ। सबैभन्दा बढी भ्रष्टाचारी ओलीको नामै ल्याएको छ। केपी शर्मा ओली सबैभन्दा ठुलो भ्रष्टाचारी हो भनेर त्यहाँ लेखेकै छ। ल हेर्नुहोस् त, प्रचण्डले आफै आरोप लगाउँदाखेरि भनिसकेको छ। त्यो आरोपमा के छ त भने यहाँ मुद्दा लागेर कारवाही भएर जेलमा जानुपर्ने त अहिले त प्रधानमन्त्री भएर बसिरहेको, मजासँग प्रधानमन्त्री भएर अझै थुप्रै तिक्रम गरिरहेका छन् त्यहाँ। त्यसो हुनाले अहिले ओली टिक्ने कुनै आधार छैन, बाँकी कतै पनि आधार छैन। नेपाली जनताले बुझिसकेका छन् र ओलीका विरुद्ध आक्रोश विभिन्न ठाउँमा पोखिसकेको छ, धेरैलाई थाहा छ। र अब ओली सरकार ढलेपछि जुन शून्यता कायम हुन्छ त्यो शून्यतामा अब आफू गएर राज गर्ने सपना धेरैले देखेर आएका छन् अहिले। हेरौँ अब कति कति चाहिँ सफल हुन्छन्, तर धेरैले त्यो सपना देखेका छन्। अहिले ओलीले चाहिँ जुन प्रकारले शासन गरिरहेका छन् त्यसले जनतामा जुन आक्रोश पैदा भएको छ त्यो विभिन्न किसिमले त्यो अभिव्यक्त हुनेवाला छ। कुरा गरौँ, त्यहाँ तिनवटा क्लास, तिनवटा श्रेणीहरू छन्। एउटा श्रेणी के छ, त्यो चाहिँ सबैभन्दा माथि, पार्टीभन्दा माथि। ओलीले आफूलाई उनकै पार्टीभन्दा माथि ठान्छ, किनभने उनले बारम्बार के भन्ने गरेका छन् भने यो सेक्रेटरिएटको निर्णय पनि म मान्दिनँ किनभने म बहुमतमा छैन, स्थायी समितिको नि म मान्दिनँ किनभने त्यहाँ पनि मेरो बहुमत छैन, केन्द्रीय समितिको नि मान्दिनँ। अझ उनले त स्थायी समितिका मान्छेहरूलाई त के भनेको छ, तपाईँहरूले पनि पढ्नुभयो होला, यी त जम्मै हुल्लडबाजहरू भनिदिएका छन्। आफ्नै स्थायी समितिकाहरूलाई हुल्लडबाज भनेका छन्। केन्द्रीय समितिलाई उनले के भनेका छन् भने यी जम्मै सडक छाप हुन् भने।
सडक छापले भनेको म मान्छु, हुल्लडबाजले भनेको म मान्छु भनेर उनीहरूले खुल्लैआम भनिसकेका छन्। त्यसकारण भित्र पनि ओलीले आफूलाई सबैभन्दा माथि राख्छन्। बिचरा प्रचण्ड ठुलो भाग खान गएको, त्यहाँ चाहिँ उनी के परेका छन् भने त्यो त बिचरा बिन्ती पत्र चढाउनेमा पुगेका छन् उनी। अस्ति उनीहरूले सेक्रेटरिएटमा चाहिँ बैठक राख्नु पर्यो भनेर भने ओलीलाई, ओलीले मान्ने माने, म बैठकै राख्दिनँ, के गर्छु। अनि उनीहरूले के गरे भने बिचरा पाँच भाइ मिलेर पूर्व प्रधानमन्त्री नै पूर्व प्रधानमन्त्री फेरि मिलेर चाहिँ एउटा उनीहरूले के गरे त भने बिन्ती पत्र हाले। बिन्ती पत्र हालेर केन्द्रीय कमिटीको बैठक चाहिँ जसरी पनि राखिदिनु पर्यो प्रभु भनेर बिन्ती गरे। अनि ओलीले के गर्यो भने कानुन बमोजिम गर्नु भनेर तोक्राइदियो ओलीले। त्यहाँ त दुईटा क्लास रहेछ नि, एउटा बिन्ती पत्र चढाउने क्लास, अर्को बिन्ती पत्रलाई सदर गर्ने, त्यहाँबाट तोक्राउने क्लास रहेछ, त्यो जन्मिएको छ। अब त्यहाँभन्दा मुन्तिरका त जम्मै सडक छापहरू र हुल्लडबाज भइहाले। शासनको अन्तिम अवस्था आएको थियो। त्यो बेलामा चाहिँ के भयो त भने राणाले तिनवटा क्लास बनाए, ए क्लास, बी क्लास र सी क्लासका राणा बनाए। ए क्लासमा चाहिँ जो चाहिँ प्रधानमन्त्रीका खलकहरू ए क्लासका भए, अरू बी क्लास, र त्यसमध्ये सुवर्ण शमशेर पनि बी क्लासमा परे। म बी क्लासको राणा भएर बस्नुभन्दा त बरु काङ्ग्रेससँग मिलेर यो राणा शासनलाई नै उल्टाउँछु भनेर उनी छोडेर गए। र उनले चाहिँ नेपाली कङ्ग्रेसको सबै चाहिँ आर्थिक जिम्मेवारी उनैले लिएर नेपाली कङ्ग्रेसले त्यति गर्न सक्यो। सुवर्ण शमशेर त्यहाँबाट चाहिँ बी क्लासमा परेर उनी गए। तर यहाँ हाम्रा चाहिँ डबल नेकपाका साथीहरू चाहिँ अचम्मै लाग्छ, कमसेकम राणामा त त्यति स्वाभिमान थियो, तर यहाँ डबल नेकपालाई त तिमीहरू सडक छाप भन्दा पनि ठिकै छ, तिमीहरू हुल्लडबाज भन्दा पनि ठिकै छ, त्यति राणाहरू जतिको पनि चाहिँ विद्रोही स्वभाव नभएका कस्ता चाहिँ नेकपाका मान्छेहरू रहेछन्। अहिले त्यो अवस्थामा पुगिसकेका छन्। त्यसकारण म के भन्छु छोटकरीमा भने अहिले ओली सरकारमा बस्नको निम्ति उसँग कुनै नैतिक आधार पनि छैन, न उनको पार्टीमा बहुमत छ, न चाहिँ जनताको समर्थन छ, केही पनि छैन। जनताको यति ठुलो विरोध भइरहेको छ कि अब उनी टिक्ने आधार छैन। र ओलीलाई हामी के भन्न चाहन्छौँ भने यसरी आधार नबसिकन अब तिमीलाई त्यो पदमा बस्ने नैतिक अधिकार छैन। र हामी के भन्छौँ, तिमीलाई यदि थोरै पनि एउटा राजनीतिक तिमी सोचबुझ तिमीसँग छ, थोरै पनि नैतिकता छ भने तुरन्त राजीनामा गर भनेर हामी यहीँबाट आह्वान गर्न चाहन्छौँ ओलीलाई। गर राजीनामा, तिम्रो त्यहाँ औचित्य नै छैन, अब सबैतिरबाट तिमी गइसक्यौ, अब किन त्यहाँ बसिराखेको, औचित्य छैन। यहीँनिर म एउटा कुरो जोड्न के चाहन्छु भने हामीले विगतमा आन्दोलन गरिरहँदा हामी त विरोध त गर्थ्यौँ, सत्ताको सरकारको विरोध त गर्थ्यौँ, तर हामी विकल्प हामीसँग नहुँदाखेरि के भन्थे जनताहरूले भने लड्ने त लड्ने, सङ्घर्ष त गर्ने, कहिले आउने त हाम्रो चाहिँ, हाम्रो दिन कहिले फर्किन्छ। यहाँ अहिले मभन्दा अगाडि धेरै वक्ताले भन्नुभयो हाम्रो पोलिट ब्युरोको बैठकले हामीले एउटा विकल्प दिएका छौँ, हामीले सत्ताको विकल्प दिएका छौँ, राज्य व्यवस्थाको विकल्प दिएका छौँ, सङ्घीय जनगणतन्त्र भनेर भनेका छौँ। यो संसदीय प्रणालीबाट जो भन्छ त्यसैलाई मान्छु भनेर त होइन। यदि हामीसँग विकल्प छैन भने त त्यही कुरा हुने भयो। ओलीलाई हटाएपछि त अब चाहिँ प्रचण्डले चाहिँ नि जुङ्गामा ताउ लाउने कुरा आयो। अब ओलीलाई यिनीहरूले हटाइदिने भए प्रधानमन्त्री चाहिँ मैले पाउने भए, ल कति सजिलो हो। त्यो होइन, हामीले त्यो भनेको होइन। हामीले के भनेका छौँ भने हामीसँग सत्ताको पनि विकल्प छ, राज्य व्यवस्थाको पनि विकल्प छ र सरकारको पनि विकल्प छ। हामीले सरकार कस्तो बन्नुपर्छ भने देशभक्त जनगणतन्त्रवादी शक्तिहरूको सरकार बन्नुपर्छ। यी सुझावलाई पनि हामीले सकारात्मक रूपले लिउँला। तर अब सरकार बन्दाखेरि संसदीय परिपाटीबाट सरकार बन्दैन, त्यो सरकारको पक्षमा हामी होइनौँ। संसदबाट बन्ने सरकारलाई हामीले मान्दैनौँ। ओली हट्नुको अर्थ के हो भने त्यो संसदीय व्यवस्थाबाट अर्को सरकार बन्ने होइन। या प्रचण्डलाई चाहिँ हामीले प्रधानमन्त्रीलाई स्वीकार गर्न खोजेको हो होइन। प्रचण्ड चाहिँ कुन गतिलो मान्छे हो र? ओलीले 18 पेजको लेखेको छ, ओलीका विरुद्ध 18 पेजको आरोप प्रस्तुत गरेको छ। ओलीले चाहिँ 18 दुना 36 पेजको प्रस्तुत गरेको छ प्रचण्डका विरुद्ध। त्योभन्दा दोबर उसले गरेको छ भने त्यो प्रचण्डलाई हामीले प्रधानमन्त्री कसरी मान्ने? त्यो पनि प्रतिक्रियावादी नै सोच हुने भयो हाम्रो पनि।
त्यसकारण अब माधव नेपाल लगायतका नेताहरू त उनीहरूको चाहिँ आखिर उयो एउटै पार्टी, त्यसकारण चाहिँ त्यो हुन सक्दैन। अर्को कुरा, हामीले जो यो सत्तामा परिवर्तन हुन्छ भनेका छौँ, यो संसदीय व्यवस्था भित्रको शक्तिबाट हुन्छ। यदि अहिलेको नेकपा भएन भने अब संसदीय दलभित्रबाट या संसदीय व्यवस्थाभित्रबाट या संसदबाट सरकार बन्छ भने यिनीहरू डबल नेकपाबाट हुँदैन भने को आउँछ त भने शेरबहादुर देउवाको पालो आउँछ। के शेरबहादुर देउवा चाहिँ गतिलो छ त? त्यो पनि छैन। अहिले शेरबहादुर देउवा त यतिसम्म आफ्नै पार्टीबाट तिरस्कृत भएको छ कि शेरबहादुर देउवाले त प्रतिपक्षको भूमिका पनि खेल्न सकेका छैन। अपराध पनि जनताको बिचमा शेरबहादुर देउवा भन्न सक्ने अवस्थामा छैन। शेरबहादुर त के भनिरहेछ भने ऊ त ओलीको मतियार भइरहेछ, त्यो कुरा आफ्नै पार्टीका मान्छेले भनिरहेछ। व्यवस्थाको यो चाहिँ संसदबाट यसको समाधान खोजेको होइन, चिज बन्न सक्दैन। यो वैकल्पिक सरकार पनि बन्न सक्दैन, वैकल्पिक सरकार सत्ता पनि आउन सक्दैन। त्यसकारण हामीले के भनेको हो भने यो संसदीय व्यवस्थाबाट हुने प्रक्रिया होइन। अर्को एउटा कुरा अहिले उठिराखेको छ, यहाँ चाहिँ राजा आऊ देश बचाऊ भन्ने नारा लागिरहेको छ। त्यो आएर त्यही दुर्गन्धबाट आएका, त्यही दुर्गन्धको थुप्रोबाट आएका अर्को पात्र ल्याएर जतिसुकै साबुन घसे पनि त्यो गनाउन छोड्दैन। त्यही अर्को आउनु पर्यो, अर्को नेता या शेरबहादुर देउवा। संसदीय विकल्प भनेको त्यही हो, त्यो विकल्प हुँदैन। त्यसकारण चाहिँ अहिले आउने भनेको यो राजतन्त्र पनि यो संविधानभित्रबाट या चाहिँ संसदबाट आउने व्यवस्था होइन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले पनि नपुगेर हामीले त्योभन्दा अगाडिको खोजेको हो नि। त्योभन्दा पछाडि फर्केको अर्को चाहिँ राजतन्त्र ल्याउन कुन चाहिँ नेपालीले खोजेको छ? छैन, कसैले खोजेको छैन। लोकतान्त्रिक गणतन्त्रभन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नपुगेर त्योभन्दा अगाडिको सङ्घीय जनगणतन्त्रको हो, त्यो पश्चगमन हो, त्यो पछाडि फर्केको र प्रतिगमनकारी चाहिँ व्यवस्था हो। त्यसकारण त्यो विकल्प अहिले कसैले पनि खोजेको छैन। त्यसकारण म अब समय पनि धेरै भइसक्यो, यहाँहरूलाई घर जान पनि हतार भयो। अब हामीले नेपालमा यो बेलामा सत्तामा भ्याकुम हुँदै गइरहेछ, जुन बेला सत्ता असाध्यै कमजोर भएको छ, तपाईँ हामी सबै भएर क्रान्तिकारी विकल्पलाई स्थापित गर्नुपर्छ। यदि क्रान्तिकारी विकल्पलाई स्थापित गर्न सकेनौँ भने अहिलेको जुन प्रतिस्पर्धामा प्रतिक्रियावादी शक्ति चाहिँ अगाडि बढ्यो भने ठुलो दुर्भाग्य हुन्छ नेपालमा, झन् ठुलो प्रतिक्रान्ति हुन्छ। त्यसकारण त्यो प्रतिक्रान्तिबाट रोक्नको निम्ति हामीले आम जनतालाई के अपिल गर्न चाहन्छौँ भने तपाईँ नेपाललाई फेरि अर्को प्रतिक्रान्तिबाट जोगाउन चाहनुहुन्छ भने क्रान्तिकारी शक्तिलाई समर्थन गर्नुहोस्, मात्रै त्यसलाई जोगाउन सक्छ। अहिलेको क्रान्तिकारी शक्ति भनेको के हो? हामी भन्न सक्छौँ यही पार्टी, यसले नेतृत्व गरेको आन्दोलन नै क्रान्तिकारी शक्ति हो। त्यसै हुनाले हामी के भन्छौँ भने अब यो देशलाई ठुलो प्रतिक्रान्तिबाट जोगाउनको निम्ति फेरि अर्को ठुलो प्रतिक्रान्तिमा फसेर नेपाल 50, 60, 100 वर्ष फेरि उत्पीडनमा जान नदिनको निम्ति एउटै मात्रै उपाय के छ भने क्रान्तिकारी शक्तिलाई समर्थन गर्ने। यो बिचमा हामीले पुर्याउन जरुरी छ। यदि जनताले फेरि गल्ती गरे भने हा होमै जो चाहिँ त्यसैको पछाडि कुद्न थाले जनता भने एउटा ठुलो दुर्घटना हुने असम्भव चाहिँ छैन, त्यो ठुलो दुर्घटना हुने सम्भावना छ। त्यस हुनाले त्यो दुर्घटनाबाट देशलाई बचाउनको निम्ति के गर्नुपर्छ भने क्रान्तिकारी शक्तिले अगाडि सारेको विकल्प के हो भने सङ्घीय जनगणतन्त्र। धेरै साथीहरूले भनिसक्नुभयो। अब हामीले खोजेको चाहिँ परिवर्तन के हो त? के ओलीलाई हटाएपछि यो सबै समस्या हल हुन्छ? हुँदैन। त्यसकारण हामीले खोजेको के हो भने यहाँ व्यक्तिलाई हटाउने कुरा होइन, त्यो प्रमुख होइन, यो व्यवस्था परिवर्तन गर्ने कुरा चाहिँ प्रमुख हो। यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई योभन्दा राम्रो गणतन्त्र ल्याउने हो। हामीले गणतन्त्र सिद्ध्याएर राजतन्त्र ल्याउने होइन, त्यो गणतन्त्रभन्दा पनि राम्रो गणतन्त्र ल्याउने हो, त्योभन्दा उच्च स्तरको गणतन्त्र ल्याउने हो। त्यसकारण त्योभन्दा उच्च स्तरको गणतन्त्र भनेको सङ्घीय जनगणतन्त्र हो।